कालो दिन, कालो दिन, भ्रष्टाचारी बन्दैनौ, भ्रष्टाचारी बन्दैनौ,
मान्दैनौ, मान्दैनौ।
संविधान खारेज गर,
खारेज गर, खारेज गर।
संविधान खारेज गर,
खारेज गर, खारेज गर।
संविधान खारेज गर,
खारेज गर, खारेज गर।
असोज 3, असोज 3, संविधान मान्दैनौ,
कालो दिन, कालो दिन। मान्दैनौ, मान्दैनौ।
संविधान मान्दैनौ,
राजा बाहेक जान्दैनौ।
संविधान मान्दैनौ,
राजा बाहेक जान्दैनौ।
गणतन्त्र चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
गणतन्त्र चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
संविधान मान्दैनौ। संविधान खारेज गर,
खारेज गर, खारेज गर।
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 मान्दैनौ,
मान्दैनौ, मान्दैनौ।
चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
संविधान मान्दैनौ,
मान्दैनौ, चाहिँदैन।
गणतन्त्र चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
गणतन्त्र चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
संविधान खारेज गर,
खारेज गर, खारेज गर।
संविधान खारेज गर,
खारेज गर, खारेज गर।
खारेज गर, संविधान खारेज गर,
खारेज गर, खारेज गर। खारेज गर, खारेज गर।
संविधान खारेज गर,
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 खारेज गर, खारेज गर।
दर्शक, संविधान जलाएका छन् है, संविधानै जलाएका छन्। यो संविधानै जलाएका छन् राजावादी योद्धाहरूले। राजावादीले संविधान जलाएका छन्, संविधान च्यातेका छन्। पुलिस प्रशासन छेउछाउमा पनि देखिएको छैन। 72को संविधान जलाएका छन् साथीहरू। हेर्नुहोस्, 72को संविधान जलाएका छन्।
संविधान चाहिँदैन,
संविधान जलाएका छन् है। गङ्गाजी, गङ्गाजी, निधारमा कालो पट्टी लगाएर 72को संविधान मान्दैनौ, राजा बाहेक जान्दैनौ, असोज 3 कालो दिन भन्दै युवा साथीहरूको उग्र आक्रोश यहाँ देखिन्छ। आज माइतीघरमा फरक किसिमको आन्दोलन, फरक फरक किसिमको आन्दोलनहरू देखिएको छ। राजावादीहरूले त संविधानै दोषी हो, यो गणतन्त्र व्यवस्था नै दोषी हो भन्दै हेर्न सक्नुहुन्छ संविधान जलाएका छन् साथीहरू। पोहोर परार यो संविधान जलाउँदै गर्दाखेरि राजावादी साथीहरू पक्राउ परेको थिए। यसपालि त जलाएर यो भाग भइसक्यो, त्यही पनि कहीँ कतै पुलिस प्रशासन देखेको छैन। गङ्गा चौधरीले लिड गरिराख्नु भएको छ। भाइहरू हप्ता दिन अगाडि 19 दिनको कालो हिरासत बसेर मुक्त भएको छन् र संविधान जलाएका छन् आज। गङ्गाजी, संविधानै जलाउनु भयो त?
हजुर, जलाइयो नि।
संविधान नै जलाउनु भयो त? देशको संविधान जलाउँदाखेरि रति कति कतै डर लागेन?
देशको हितमा बनेको भए त अलिकति माया लाग्थ्यो। देशै जलाइसके, देशै बेचिसके त अनि देशै बेचिसके।
संविधानले नै बेचेको देश?
संविधानले नै सबै व्यवस्था त्यसैमा गरेको छ।
तपाईँले चाहेको व्यवस्था के त?
अनि कानुन बनाएर बेचे। चाहेको व्यवस्था त हामीलाई राज संस्था चाहियो। राजा बिनाको देश अब अपुरो छ, अधुरो छ। मियो बिनाको देश चल्न सक्दैन।
त्यही त, अब यो तपाईँको विभिन्न प्रकारको आन्दोलन भइरहेको छ। दुर्गा प्रसादलाई पक्राउको पूर्जी जारी छ।
सबै जाति वर्ग समुदायलाई समेटेर बनेको संविधान भइदिएको भए यत्रो विरोधको स्वरहरू त्यसैले राजा बिनाको देश अभिभावक बिनाको घर जस्तै हो।
अनि
त्यसैले हामीलाई राजा चाहियो, यो संविधान चाहिएन। मैले संविधान सभा सदस्य हुँदाखेरि पनि मैले संविधानलाई बहिष्कार गरेँ, सिग्नेचर गरेको छैन। त्यसैले अमान्य भएको कारणले।
तर गणतन्त्रवादीहरू सरकारले त तपाईँको उत्सव मनाउँदैछ, राजदरबार अगाडि नै ठुलो मञ्च बनाएर आज उत्सव मनाउँदैछन् त।
मनाउन दिनुहोस्। सायद तिनीहरूले बुझेको भए तिनीहरूको बिर्कोमा चाँडै घाम लागोस्। देशमा माया, देशको माया, आफ्नो मातृभूमिको माया भइदिएको भए तिनीहरू हर्ष उल्लासले मनाउने थिए। तिनीहरूको चेतनाको कमी छ, अभाव छ, तिनीहरू पागल जस्तै बौलाइराखेका छन्।
चेतनाको कमी छ कि जानी जानी गरिरहेछन्?
जानी जानी देश बेचेर खाइरहेछन् त के भन्ने त। अब हामी सचेत नागरिक यहाँ आयौँ, हामीलाई यो चिज चाहिँदैन। मेरो घरमा फोहोरको ढुङ्ग्रो चाहिएको छैन,
राजा ल्याउने लडाईँमा तपाईँ होमिनुभयो, आन्दोलित हुनुभयो।
ल्याउने हो।
महासंग्राम पनि घोषणा भएको छ। कार्तिक 24 गतेबाट महासंग्राम घोषणा भएको छ, जसले दशौं लाख जनता काठमाडौँ ओह्राल्ने भन्दैछ।
सबै नेपाली जनताले बुझ्नुपर्ने जरुरी छ। घर घरमा ताला लगाएर अब यो व्यवस्थाको विरुद्धमा आउनुपर्छ।
आउनुपर्छ, तपाईँ पनि आउनुहुन्छ,
म त यहीँ छु त।
लिड गर्नुहुन्छ। कालो कालो पट्टी बाँधेर संविधान जलाएर गणतान्त्रिक सरकारलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले यो गणतन्त्र सरकारलाई, तिमीहरूलाई देशको माया छ भने आजैदेखि सुध्रिनुहोस्, आजैदेखि सुध्रिनुहोस्। राजाले जस्ताको तस्तै जनताको नासे जनतालाई बुझाउनु भएको छ, त्यस्तै गरी फेरि पनि राजालाई आउनुहोस्, हामी सकेनौँ, हामी असफल भयौँ, राजा यो देश चलाउन आउनुहोस्, देश बचाउन आउनुहोस् भनेर हजुर आन्दोलन गर्ने हो, रोडमा आउने हो।
मानेन भने के गर्नुहुन्छ? मानेनन् भने चर्काउनुहुन्छ आन्दोलन,
अब सशक्त आन्दोलन आजैदेखि हामी गर्न सुरु गरिसक्यौँ।
महासंग्राम, महासंग्राम होइन त। जसै पनि राजावादीहरू आन्दोलित भएका छन्, संविधान जलाएरै गणतन्त्रलाई चुनौती दिएका छन्। गंगा चौधरी त संविधान सभा सदस्य हुँदाखेरि पनि उहाँले संविधानमा सिग्नेचर गरेको छुइनँ, यो संविधान देश र जनताको हकमा छैन, त्यसकारणले त्यतिखेर पनि मैले यो संविधानको पक्षमा थिइनँ भनेर स्पष्ट आफ्नो विचार राख्नु भएको छ। आज उहाँको नेतृत्वमा संविधान जलाइएको छ। साथीहरू, दलितहरू पनि यही आन्दोलित भएका छन्, पहिचानवादीहरू पनि यही आन्दोलन भएको छन्, विभिन्न जात जातिको आन्दोलन पनि यही भएको छ, राजावादीहरू पनि यही आन्दोलन गर्दैछन्। यो सबैको असन्तुष्टि बोकेर यो संविधानले वास्तवमा सोच्नुपर्ने बेला भएन, गणतन्त्रले सोच्नु बेला भएन, गणतन्त्रका शासकहरूले सोच्नुपर्ने बेला भएन। यो प्रश्न चिन्ह खडा भएको छ।